हेर्दै गफ गर्न मिल्छ?
मिल्छ मिल्छ, आउनु न, ल आउनु आउनु, म अगाडि हिँडेँ, तपाईँ पछि पछि आउनु।
ल जाउँ हजुर, अगाडि जाने हो। यो बाख्रै पालेको कति वर्ष हो?
यो बाख्रा पालेको चाहिँ अब 2018बाट भन्नु पर्ला।
गाउँले पाराको गाउँले खोर
गाउँले पाराको गाउँले खोर। ल ल हेर, आफै बनाएको आफ्नै उयसमा यी बाख्राहरू छन्।
आफै बनाउनु भएको? अनि भित्र त भरि छ नि त दाजु,
बाख्रा अब हामीले चाहिँ अब अरू जातभन्दा पनि यो लोकलै नि त, सबै लोकल।
सबै लोकल।
तपाईँको कस्तो भने लोकलले चाहिँ अलिक सानोतिनो रोग पनि पचाउँछन्। यो चाहिँ बिउ बोको यो मेरो चाहिँ यो 22 महिनाको मात्रै हुँदैछ, यो निकै ठुलै हुन्छ,
कति वर्ष बोको हो दाजु यो? अनि दुईटा माउको कमाइ 2 लाख।
2 लाख जति हुने। यो चाहिँ म साट्नेमा छु कि सर,
किन दाजु त्यो चाहिँ?
उहाँको चाहिँ ल्याउने होइन, यो पनि त्यसकै छोरो हो नि त, त्यसकै छोरो हो।
ए भनेपछि यसलाई साट्ने अनि यसैको बदलामा अर्को ल्याउने।
ए अर्को ल्याउने यस्तै छ त्यो पनि।
दाइ हजुर नमस्कार, हजुरको परिचयबाट सुरु गरौँ।
नमस्कार, मेरो नाम कुमार ढकाल हो।
ए हजुर,
यो दैजोडा अर्जुनधारा 4 नम्बरमा चाहिँ अब बसोबास गरिएको छ।
यो ठाउँमा बसोबास गरेको कति वर्ष हो?
पुर्खौली नै हो हाम्रो, लगभग लगभग 22-24 सालदेखि नै यहीँ हो बसोबास।
22-24 सालदेखि। ठ्याक्कै यो गाउँलाई चाहिँ के भन्छ?
दैजोडा गाउँ, अर्जुनधारा नगरपालिका वडा नम्बर 4 दैजोडा।
दैजोडा गाउँ। दैजोडा।
हजुर,
अनि यो दैजोडामा बसेर व्यवसाय गर्नु भएको रहेछ नि, कति वर्ष भयो?
यो व्यवसाय गर्न थालेको चाहिँ अब खासै भन्नुपर्दा अब पहिला चाहिँ अलिअलि देश विदेशतिर पनि डुल्यो, गयो साउदी गयो, दुबई गयो, कतार गयो, लास्टमा अफगानिस्तानतिर पनि छिर्यो, 1-2 वर्ष बस्यो।
कता कता पुग्यो दाजु? विदेशी यात्रा कति वर्षको रह्यो सबै गरेर?
सबै गरेर लगभग 9 वर्षको भयो भनौँ न।
लास्टमा अफगानिस्तान पुगेर छोडियो,
लास्टमा अफगानिस्तान गएर अब उमेरले पनि डाँडो काटो, कम्पनी पनि सिद्धियो।
सिद्धियो।
त्यस पछाडि अनि रिटायरमेन्ट जस्तै भएर गाउँमा आएर चाहिँ यसो एक दुईवटा बाख्रा साख्रा गाईबस्तु पालेर बसिएको छ।
ए अहिले बाख्रा पालन प्लस गाईहरू पनि छन्,
गाईबस्तु प्लस कृषि खेती।
सबै जोडिदिउँ दाजु। बाख्रा कति छन्, गाईहरू कसो गर्नु भएको छ, खेती कति गरियो,
गाईहरू अब अहिले लगभग 2टा 3टा जति छन् गाईहरू।
दुध बेचिँदैछ,
दुध अहिले थाकिरहेछन् सबै, अब यो महिनादेखि खुरुखुरु भ्याउँछन्।
अनि खसी बाख्रा कति छन्?
खसीहरू चाहिँ अब हामी प्रायः बोकै बेच्छौँ।
ए
खसीहरू चाहिँ अब आफूलाई राखिन्छ एउटा,
ती बोका, ती बाख्रा अनि ती पाठा सबै जोडेर कति छन् होला?
जम्मा जम्मी 22-23वटा जति छन् होला, छन् अहिले पनि।
22-23वटा चाहिँ बाख्रा पाठा छन्। हेर्दै गफ गर्न मिल्छ?
मिल्छ मिल्छ, आउनु न, ल आउनु आउनु, म अगाडि हिँडेँ, तपाईँ पछि पछि आउनु।
ल जाउँ हजुर, अगाडि जाने हो। यो बाख्रै पालेको कति वर्ष हो?
यो बाख्रा पालेको चाहिँ अब 2018बाट भन्नु पर्ला,
अङ्ग्रेजी तारिक?
अङ्ग्रेजी तारिक 2018 भयो। अब हाम्रो हिसाबमा भनौँ न अब 8-10 वर्ष भयो भनौँ न, 16-17देखि हो।
ए
अब म विदेशमा हुँदा पनि अब यहाँ त गर्ने भनेकै बाख्रा नै हो।
ए यो चाहिँ गाईको थलो।
अनि अब यहाँ गाईबस्तुहरू गाईको थलो हो। यहाँ 3टा गाई छन्, एउटा बाछी 4वटा छन्।
योभन्दा अगाडि अहिले त ब्याउने छन्, अघिल्लो सालमा दुध कति जति बेचियो दाइ?
ब्याउने छन्, बेच्यो अब दिनमा त्यही 5-6 लिटरसम्म बेचिन्छ, एक साँझको बेचिन्छ, एक साँझको त खानु पनि पऱ्यो, 5-6 लिटर बेचिन्छ।
5-6 लिटर खाइन्छ, 5-6 लिटर बेचिन्छ होइन?
हजुर, यहाँबाट त दुध त सस्तो लान्छ सर, लगभग लगभग यहाँ त 50-52 त्यस्तै मात्रै छ नि गाउँमा त दुध।
के भाउले लान्छ यहाँबाट दुध? मात्रै नि। बजारमा कति छ बुझ्नु भएको छ?
हामी अब 50 रुपियाँको आधी लिटर किन्छौँ, यहाँ 50 रुपियाँ लिटर बेच्नुपर्छ, त्यही हो। अब बिहाका बाख्राहरू म यता तलतिर राख्छु, ए तलतिर छन्, अरू खोरमा छन् यहाँ, खोरको हेरौँ तल जाउँला नि त।
ए तल छन्, अहिले त उतै छन्। खोरको हेरौँ अनि तल पनि जाउँला।
ल ठिक।
यहाँ चाहिँ भनेको ब्याका राखिँदैन।
यहाँका बिहाका राखिँदैन,
ए
दुध थाकेका र अनि अरू राखिन्छ। अरू चाहिँ यहाँ तलतिर यो
गाउँले पाराको गाउँले खोर
गाउँले पाराको गाउँले खोर। ल ल हेर, आफै बनाएको आफ्नै उयसमा यी बाख्राहरू छन्।
आफै बनाउनु भएको? अनि भित्र त भरि छ नि त दाजु।
बाख्रा छन् अलिअलि छन्, बसेका छन् यिनीहरू चाहिँ फारा ब्याउनेहरू छन् एक दुईवटा,
तर तपाईँले भनेको 20-22 भन्दा अलि बेसी छन् कि क्या हो?
होइन 22-23वटा छन् होला अहिले।
यहाँ चाहिँ
यहाँ 17वटा जति छन्, अब तल छन् अलिकति।
यहाँ पाठा कतिवटा छन्, बोका खसी माउ कति छन्?
यहाँ माउ लगभग 6वटा माउ छन् यहाँ, अनि पाठापाठी 9वटा जति छन्।
बेच्ने बेला भएका छन् कि छैनन् यहाँका?
भर्खरै बेच्यो अस्ति भर्खर 6-7वटा बोकाहरू बेच्यो।
कतिमा बेचियो दाजु?
अब यहाँ त्यस्तो खासै छैन, बोकाहरू दुध थाकेका 8,000 10,000सम्म बिक्री हुन्छ।
अस्ति भर्खरै बेचियो भनेका चाहिँ कतिको बेचियो?
भर्खरै बेचेका लगभग त्यही दुईचोटि गरेर 55-60 हजारको जति बेच्यो होला,
55-60 हजारका बेचियो
बेच्यो दुई तिनचोटि गरेर।
दुई तिनचोटि गरेर।
अब किन्ने आउँछन् कहिले एउटा
किन्ने चाहिँ यहीँ घरमै आउँछन् कि लानुपर्छ हो?
घरमै आउँछन्, व्यापारीहरू आउँछन्, अब पाल्नेहरू पनि आउँछन्, यहाँ दाईहरू पनि व्यापारी नै हो, आउनुहुन्छ घर घरमा आएर उठाउनुहुन्छ।
यो यतिको खोर बनाउन कति पैसा लाग्दो रहेछ?
यतिको त अब एकिन हिसाब त भएन, सबै आफ्नै लगानी, अब बाँस सास आफ्नै बारीकै हो। अब यही जस्ता पाता किन्नुपर्छ। अनि अब ज्याला मजदुरी गर्दाखेरि लगभग 30-35 हजार खर्च हुने रहेछ।
30-35 हजार खर्च गरेर चाहिँ 20-22वटा बाख्रा राख्न सकिने रहेछ।
सकिने रहेछ।
यो मुनि चाहिँ काठै काठ ओछ्याउनु भएको छ।
काठ ओछ्याएको छ, सबै मसिनो काठहरू हालेको छ।
यो अर्थको ओछ्याउँदा मिल्दैन कि काठै ओछ्याउनु पर्ने के हुन्छ?
काठै अब पिसाबले अथवा प्लाइसलाई ओछ्याउँ भने त मकिहाल्छ, कति पनि थाम्दैन। अनि यो बटम काठहरू चाहिँ ओछ्यायो भने अलिक अथवा थाम्छ अलिक लामो समयसम्म।
ए अनि यो जस्तो दुई स्टेप जस्तो बनाउनु भएको छ यहाँ, जस्तो ऊ यहाँ अलि तल्लो स्टेप छ, यहाँ अलि मासतिर छ, किन यसो गरियो?
हजुर, यो बड्क्युला यो अब सजिलो ब्याकालाई चाहिँ अब यहाँ नजिकै निकाल्न ओर्न सजिलो हुन्छ तल्लो स्टेपमा।
ए
अब नचलाइराख्नेलाई चाहिँ माथिल्लो स्टेपमा पठाइदियो, त्यहाँ चर्छन्, सजिलो बस्छन् नि त त्यहाँ।
ए दाजु, यो बाख्राको नि धेरै मान्छेले धेरै थरीका कुरा गर्छन् अनि धेरै जातका पनि कुरा गर्छन्,
हजुर हजुर, जात त धेरै हुन्छन्। अब यो के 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 जात भन्ने हुन्छन्। अब हामीले चाहिँ अब अरू जात भन्दा पनि यो लोकलै नि त, सबै लोकल।
सबै लोकल।
तपाईँको कस्तो भने लोकलले चाहिँ अलिक सानोतिनो रोग पनि पचाउँछन्, अब बिरामी पनि हतपति हुँदैनन्। यिनीहरूलाई अब खाना पनि त्यस्तो राम्रो गतिलो खालको चाहिएन होइन।
ए
अब हामीले जस्तो दिए पनि खान्छन्।
जस्तो यहाँ नै हामी एउटा कुरा के गरौँ भने दाजु, जस्तो यो अहिले खोरमा छन् यिनीहरूलाई जस्तो अब यहाँ वरिपरि चाहिँ तपाईँहरूकोतिर चाहिँ घाँस पानी दिने, बाहिर टाट्नु साट्नु छैन, यो के गरिन्छ यो?
हजुर हजुर, छैन। अब उहीँभित्र बोलमा लगिन्छ, बोलमा लगेर दुई तिन ठाउँमा राखिन्छ, त्यहीँ मिलेर खान्छन्।
त्यसमा के के दिन्छ दाजु?
यसमा अब चापट, मकैको पिठो, त्यति दुई थोक अब नुनसुन हालिन्छ।
हो
खासै अरू त दाना अब कुटीसुटी काटेर व्यावसायिक चाहिँ त्यति साह्रो उयो होइन होइन।
होइन, जस्तो यो अर्को अलिक कस्तो भयो भने जस्तो बिहान ठ्याक्क दिन्छ, यो अहिले मैले ठ्याक्कै सोधेको चाहिँ यो चरुवा बाख्रा हो क्या?
चरुवा बाख्रा हो, सबै चरुवा बाख्रा हो यिनीहरू।
मैले खास गरी टाट्नु नदेखेर सोधेको दाजुलाई चाहिँ त्यसरी। यो
यिनीहरू त अब यिनीहरू 10 बजे यहाँबाट निस्केको, चर्छन् चर्छन्, बेलुका 4-5 बजेतिर मात्रै आउँछन्। यिनीहरूलाई खोरमा चाहिँ बिहान र बेलुका दाना पानी अलिअलि खुवाइन्छ।
कुन जङ्गल पुर्याइछ यसलाई?
यो हाम्रो दैजोडै जङ्गलै लगिन्छ, दैजोडा जङ्गल, खोला सोला यसो छेउछाउ
चराउन गइछ कि के?
सँगसँगै छाडा छोड्न पाइँदैन। जङ्गलको नियम के छ भने छाडा वस्तु चरी चराउ बन्द, आफै गोठालो सँगै हुनु पर्यो।
आफै गोठालो लाग्नु पर्यो।
बोट बिरुवा हानि नोक्सानी गर्न दिनु भएन, कसैको बाली खाइदिनु भएन।
भएन भएन,
अनि त्यसरी पाल्दा चराउन पाइयो। प्लस अब छाडा छोडेर चाहिँ बन्द। छाडा छोडेको यदि भेट्यो भने जङ्गलको भनौँ न सदस्यहरूले भेटाए त्यस्तो भने तुरुन्तै पैसा तिराइहाल्छन्, त्यो जरिवानामा परिहालिन्छ।
हो कारवाही हुन्छ, जरिमानामा परियो। यो जस्तो कति बजी जान्छन् जङ्गल
यिनीहरू 10:30 11 बजे जान्छन्। अहिले त तपाईँको घाँसै घाँस त 2-3 घन्टा चऱ्यो भने अगाइहाल्छन्।
अनि कति बजी फर्काउने हो?
4:30 बजेतिर 4 बजेतिर ल्याइहालिन्छ।
ल्याइन्छ, फेरि बस्ने ठाउँ यही हो।
बस्ने ठाउँ यही हो।
यो जस्तो बिहान भुसपिठो दिने अनि पानी यसो दिने भन्दाखेरि बेलुका चाहिँ के भेट्छन् यिनीहरूले?
बेलुका पनि भेट्छन्, भुसपिठो र पानी भेट्छन्। बेलुका ल्याउने बेलामा पनि यहाँ तलतिर राखिन्छ अनि त्यहीँ दिन्छ। आउनु यता त
कतिको सहज छ हौ दाजु यो बाख्रा पालनको? अलिकति विशेष गरौँ यो चरुवा बाख्राको चाहिँ।
सहज त भन्नाले चरुवा बाख्रालाई त जे होस् सहजै अब हाम्रो यो जङ्गलको छेउमा बसोबास गरेपछि त अब असहज भन्ने कुरो त भएन, सहजै भन्नु पऱ्यो यतिको होइन।
भएन हो,
किनभने अब खोला नाला प्रशस्तै छन्, जङ्गल नजिकै छ, चराउन पनि पाइयो।
एकदमै हो हो
सँगै सँगै गोठालो लाग्दाखेरि अब अलिक धेरै बारी हुनेले त अब घाँस लगाएर थलैमा पाल्छु भन्दा पनि भयो।
एकदमै।
अब धेरै पाल्नलाई चाहिँ थलामा पनि असम्भवै हुने रहेछ क्या। अनि अब यहाँ पुल बनाइदिएको हुनाले मलाई चाहिँ यति सजिलो छ।
ए यो पुलले पनि अलिकति धेरै काम गरेछ नि दाजु।
पुलले मलाई धेरै राहत गरिरहेछ,
तपाईँको खोर बनाउने पैसा बचायो।
पैसा बचाइदियो। अब पानी सानी आउँदाखेरि पनि अब यति भएपछि यहाँ आनन्दले बस्छन्।
यो के पुल भन्छ दाजु यसलाई?
अहिले यो दैजोडा पुल भन्छ, दैजोडा यो बनाएको 5-6 वर्ष मात्रै हुँदैछ भर्खर।
दहीझोडा पुल बनेको कति वर्ष भएछ यो? यहाँ चाहिँ यो चाहिँ बोको दाजु?
यो चाहिँ बिउ बोको, यो मेरो चाहिँ यो 22 महिनाको मात्रै हुँदैछ।
कति वर्ष बोको हो दाजु यो?
यो निकै ठुलै हुन्छ,
अनि हेर्दा त निकै ठुलो छ त यो त।
निकै ठुलो होइन, यो ठुलो खालकै हो, ठुलै हुन्छ। यो बोयर क्रस गरेर आफ्नै सन्तानबाट निकालेको मैले।
यसको जात कति? यो बोयर क्रसमा पनि यति पर्सेन्ट उति पर्सेन्ट भन्दा रहेछ नि।
60% भन्थेँ, 60% भनेपछि ठिकै छ नि त भनेर मैले क्रस गरेर एउटा बिउ बोको निकालेँ।
ए
अनि अब यसका आमालाई चाहिँ यो लगाउँदिनँ म, अरूलाई चाहिँ लगाउँछु क्या।
यसका लगाउँदिनँ। यसको आमा पनि छ?
छ छ छ, आमाभित्र छ, अघि हेऱ्यो नि भित्र त्यो बसेको ठुलो माउ चाहिँ यसको आमा।
ए ए यो चाहिँ यो जस्तो हाम्रो अब नेपाली समाजमा भनौँ न, विशेष गरी अरूतिर के गर्छन् थाहा छैन, बाख्रा बस्तुमा हाडनाता हुन्छ भन्दा रहेछन्।
हजुर हजुर,
अनि एउटा माउबाट जन्मेका छोराछोरी अथवा एउटा बाउबाट जन्मेका छोराछोरीलाई त्यही बोको लाउनु हुँदैन भन्दा रहेछ।
जन्मेका छोराछोरी त्यही बोको लगाउनु हुँदैन भन्छन्।
तपाईँहरूकोमा के हुन्छ यो?
हाम्रो पनि नियम त्यही छ। त्यो लगाइयो भने चाहिँ तपाईँको बाख्राहरू खिनौटा हुँदै जाने, नसप्रिने त्यस्तो हुन्छन्।
ए ए
अब मैले यसपालि चाहिँ अब यसका सन्तानहरू लगभग यहाँ धेरै नै भए होइन।
ए
अब यसलाई चाहिँ चेन्ज गर्ने मोडमा छु।
अब यसलाई
यसका सन्तान कति जति फैलाए यहाँ?
अब लगभग लगभग यो लटका त सबै यसकै त हुन् नि, यसकै छोराछोरी हुन् यिनीहरू होइन, यसकै छोराछोरी हुन्।
ए, यिनीहरूकै छोराछोरी हो। यो जस्तो अब फेर्दा कहिले फेर्ने त्यसलाई?
अब फेर्दा यसलाई म दसैँ अगाडि फेर्छु, किनभने अब दसैँ पछाडि यी मसिनाहरूलाई पनि अब
भनेको बाहिरबाट ल्याउनु पर्यो अर्को,
बाहिरबाट ल्याउनु पर्यो,
अनि यो बोको अर्को खोरमा दिँदा भयो।
अर्को खोरमा दिँदा भयो, साटासाट गर्दा पनि भयो, प्लस गरिन्छ।
साटासाट पनि गर्नुहुन्छ कहिलेकाहीँ? अब यो साटिएर जान्छ कि बेचिन्छ?
यो चाहिँ बेचिन्छ। साटिनेमा चाहिँ अब यसको सानो एउटा भाइ छ, छोरो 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 होइन, छोरो चाहिँ म अर्को खोरमा दिएर अर्को टाढाको खोरको चाहिँ म लिएर आउँछु क्या।
उहाँ खोरमा। ए, त्यसो गर्न पनि पाइयो।
त्यसो गर्न पाइयो। त्यसो गर्दाखेरि अब हार्न त परेन नि त।
सुरुमा चाहिँ बाख्रा पाल्दा कतिवटाबाट सुरु गरियो?
सुरुबाट मैले दुईटामा गरिरहेको थिएँ सुरुमा, सुरु दुईटामा।
ए, दुईटा माउबाट सुरु गरियो।
अब लगभग मेरो बाहिर मेरो काकाकोबाट लिएर आइरहेको थिएँ दुईटा माउ किनेर, तिनीहरूकै सन्तान अलिअलि गर्दै बोका जति बेच्यो, पाठी जन्मियो भन्ने राखो, त्यसैलाई माउ बनायो।
घरकै थिए कि बाहिरका? ए हजुर। ए
अनि गर्दा गर्दै लगभग लगभग एउटैका सन्तान जति छन् क्या मेरोमा चाहिँ जम्मै।
जम्मै। अनि त्यो दुईटा माउले त तपाईँलाई त थुप्रो पो बनाएको छ।
थुप्रो थुप्रो भएर नि त्यसको त हिसाब लेखाजोखै छैन, लेखाजोखै छैन, त्यो कति भयो कति भयो।
हिसाब गर्नु त दाजु त्यो दुई
अब हामी लेखाजोखा चाहिँ गरिँदैन।
गरिँदैन। यसो अनुमान लाउनु त त्यो दुईटा माउले पैसाकै कुरा गर्दा कतिसम्म दिएछ?
सबै हिसाब गर्दाखेरि त अब घर खर्च लेखेर त राखेको छैन, तर अनुमान लाउँदाखेरि पनि लगभग 1.5-2 लाखभन्दा चाहिँ बढी नै कमायो होला दोडा माउले।
अनुमान लाउँ दाजु, ठ्याक्कै लेखेर त राखेको छैन। दोडा माउले दुईटा माउको कमाइ 2 लाख।
तिनीहरूका 2 लाख जति हुने रहेछ,
अब त 23-24वटा खोरैभरि भए।
खोरैभरि भए। बिस्तारै अहिले 8वटा माउ छन्, दुईवटा लगभग लगभग ब्याउनेवाला छन्, दुईवटा।
अहिले चाहिँ कतिवटा माउ छन् जम्मा? हजुर, दुईटा। यसका पाठा रहेछन्। यी बोका कि पाठी?
ए पाठी पाठी, यो दुइटै पाठी जन्मायो यसपालि यसले।
ए,
अरू यहाँ चाहिँ एउटा पाठी एउटा बोको छ।
अघि तपाईँ भन्दै हुन्थ्यो खसी चाहिँ बनाउँदिनँ हौ भाइ, म बोकै बेच्छु पाठै बेच्छु भन्नुभयो।
बोके बेच्छु। खसीलाई पाल्नलाई हाम्रो समस्या हुन्छ, बन्द गर्नुपर्ने हुन्छ।
बोको कति महिनाको हुँदा चाहिँ बेच्न लायकको हुन्छ?
बोको ठ्याक्कै अब यिनीहरू भनेका 2 महिनाका भए, यी 2 महिनाका भए।
यी 2 महिनाका भयो। हो।
अब 2 महिना पछाडि यिनीहरू दुध छोड्छन्, यिनीहरू ठ्याक्कै 8-10 हजारका भइहाल्छन्, त्यतिखेर बेचिदिइहाल्ने हो।
ए भइहाल्छन्। ए
अनि अब तपाईँलाई खसी पारेपछि अब 1 वर्ष पाल्नु पर्यो, स्याहार्नु पर्यो, घस्याउनु पर्यो, दाना पिठो खर्च गर्नु पर्यो, अनि धेरै कुरा छ।
हो, धेरै कुरा छ।
अब त्यो बेच्दाखेरि 17,000 18,000 आउँछ।
त्यसो भन्दा बरु बोकै बेच्यो होइन।
त्यसो भन्दा बरु 8-10 हजारमा बोको बेचो, आनन्द हुन्छ। सर त्यस्तो छ है हाम्रो चाहिँ।
यो माउ चाहिँ कति बेतेदेखि कति बेतेसम्मका छन् तपाईँकोमा?
माउ छन् हौ लगभग कि अब पहिलाका माउ, पहिलाको त्यो दुईवटा माउ चाहिँ मरे सिद्धिए होइन, बुढा भए। अब त्यसका छोराछोरी दुईवटा चाहिँ छन् पुराना, तिनीहरू भनेका 7 बेत जति भएका छन्, 7 बेत 8 बेत भएका छन्।
ए ए
त्यहाँभन्दा अरू त यी नयाँ नै हुन्, 2 बेते 3 बेतेहरू छन् प्रायः। पुरानो चाहिँ हटाउँदै जाने, नयाँ नयाँ चाहिँ स्याहार्दै गर्दै जाने।
नयाँ थप्दै जाने। वर्षमा पाठी र बोका गरेर कतिसम्म ठेल्न सकिँदो रहेछ?
यति नै चाहिँ भन्न सकिँदैन। अब यही हिसाब गरौँ न, 8वटा माउ भयो भने वर्षमा 2 वर्षमा 3 चोटि ब्याउँछन्।
2 वर्षमा 3 चोटि।
2 वर्षमा
बाख्रा ठ्याक्कै कति महिनामा ब्याउँछ हौ?
5 महिना क्रस गरेर तपाईँको 8 महिनाको हुँदाखेरि बोको लाग्छ होइन, 13 महिना 14 महिना हुँदाखेरि एक पहिलो लट ब्याइहाल्छ होइन।
ए ए अनि त्यहाँदेखि उता चाहिँ 6-6 महिनामा ब्याउँछ?
त्यहाँदेखि फेरि अनि त्यहाँदेखि 3 महिना भए पछाडि दुध दिन छोड्छ, बोको मागिहाल्छ।
ए
अनि अर्को 5 महिनामा फेरि ब्याउँछ, 8 महिनाको भित्रमा एकचोटि ब्याइहाल्छ क्या। अनि त्यो 2 वर्षमा 3 चोटि ब्याउँछन्।
ए सबैभन्दा जस्तो अहिले तपाईँले यो यति गरिरहँदा सबैभन्दा राम्रो स्याहार्ने माउ चाहिँ कुन जात हुँदो रहेछ कि लोकलै हो कि कसो हो, के छ?
अब अरू जात त पालेको छैन मैले, कोही जामुना पारी भन्छन्, यो क्रस भयो, यो एउटा मैले पालिरहेछु होइन।
जस्तो यही अलिक क्रस भन्नुभयो।
अब यसको माउ पनि लोकलै हो, हुन चाहिँ लोकल हो, अलिक ठुलो माउ चाहिँ लोकल हो, बिउ मात्रै मैले बोयरको लगाएको होइन।
ए माउ चाहिँ लोकल। ए
अनि अब यसलाई अब यो अब 60% लगाएको, अब यो 40% कति हुन्छ भन्दै थिए लगाउनेले होइन।
हुन्छ।
अब अहिले यस्तै छ, यो ठिकै छ, अब यस्तै हुँदैछ।
राति पनि यहीँ हुन्छ नि यिनीहरू?
राति हुँदैन, राति त उतै लानुपर्छ।
राति चाहिँ उतै लगिन्छ?
यहाँ चाहिँ अब यसो रेस्ट गर्ने, बिहान यसो दाना पानी दिने ठाउँ हो क्या यो।
यो दहीझोडाको पुलमुनि बाख्रा पाला यसरी मजाले राख्न बनाउनु भएको छ, यहाँ बाढीले भेट्दै?
बाढीले भेट्दैन, आइहाल्यो भने अब हटाइदिनु पर्यो। ठुलो पानी परेको बेलामा छैन, आएको छैन।
अहिलेसम्म आएको छ कि छैन?
यो जब यो बाँध लगाए पछाडि चाहिँ आएको छैन। पुल बनाएपछि खोलो पनि साँगुरिएर गयो, दुईतिरै अब तटबन्धन छ, यता पनि तटबन्धन छ, पारी पनि तटबन्धन छ।
ए तटबन्धन छ हो।
त्यसो गर्दा अलिक खोलो फेरि यो खोलामा जब तलबाट गिटी बालुवा बढी निकाल्यो नि, त्यो निकालेपछि खोलो गहिरिँदै गएको छ, गहिरिँदै अब उतै उतै बल गर्छ, उतै गहिरेर जान्छ।
हजुर, गहिरिँदै गएको छ, यता भन्दा पनि उतै बग्ने भयो। यस पछाडिको अर्को एउटा भाइ छ भन्नुभयो, त्यसलाई हेर्नुपर्छ हौ दाजु।
भाइ छ भित्र खोरमै बसेको छ, त्यसलाई हेर्नुपर्छ। ल ठिकै छ, हेरौँ त्यो पनि।
त्यो भाइ कति वर्षको भयो?
त्यो भाइ अहिले 4 महिना जतिको, 4 महिना 5 महिनाको भयो होला।
कति महिनामा चल्न हुने हुन्छ?
8 महिनादेखि उता 9 महिनादेखि चल्छ त।
ए 8-9 महिनाको चाहिँ हुनै पर्यो।
9 महिना चाहिँ पुग्नु पर्यो। सकभर वर्षको पुगेको चाहिँ एकदम राम्रो हो भन्छन् होइन, तर यो लोकलहरू तपाईँको 8 महिनादेखि चालु हुन्छन्।
ए यो चाहिँ जस्तो धेरै मान्छेले चाहिँ छुट्टा छुट्टै राख्नुपर्छ, ब्याउने माउ छुट्टै अनि अर्को छुट्टै भन्दा रहेछ।
छुट्टै भन्छन्। अब व्यावसायिक तरिकाले गर्दाखेरि छुट्टा छुट्टै राख्दाखेरि आफूलाई पनि राम्रो हो, बाख्रालाई पनि राम्रो हो।
हो,
तर अब हामी सानो पुँजी होइन, सजिलो तरिकाले गर्ने मान्छेलाई त अब सम्भव पनि हुँदैन।
जस्तो व्यावसायिक तरिकाले नभनिरहँदा पनि 22-25वटा बाख्रा पाल्नु भनेको पनि व्यावसायिक नै हो।
पर्नु ल, म त्यसलाई यता निकाल्छु ल।
तपाईँ त्यसलाई यता ल्याउनु त ल, बिस्तारै जानु है,
आइज कान्छा, तँ कहाँ छस्? तेरो पनि फोटो आउँछ अरे, लु आइज। होइन
तेरो फोटो आउँछ है, लु आइज भन्नु न,
आइज न, भाग्छ पो त फेरि,
आइज एउटा सेल्फी हानु भन्नु न।
सेल्फी हानौँ न, आइज अल्छे। लु
गजबको बनाउनु भएको रहेछ नि त।
मजाको छ यो पनि, लु लु
के तेरो सेल्फी आउँछ, लु आइज आइज भन्नु।
सेल्फी होइन यसको चाहिँ, यो चाहिँ म साट्नेमा छु कि सर,
किन दाजु त्यो चाहिँ?
उहाँको चाहिँ ल्याउने होइन, यो पनि त्यसकै छोरो हो नि त, त्यसकै छोरो हो।
ए भनेपछि यसलाई साट्ने अनि यसैको बदलामा अर्को ल्याउने।
ए अर्को ल्याउने यस्तै छ त्यो पनि। ल
यो कति 4 महिनाको भयो, लरीको बनाउनु भएको रहेछ।
4 महिनाको हो, लरीको बनाएको छ यो चाहिँ, यस्तै छ,
अब साट्दा कति महिनाको आउँछ उताबाट?
यस्तै 4-5 महिनाकै आउँछ, यस्तै छ, हामी यस्तै छ, हेरिराखेको छ।
यस्तै छ। कसकामा जाने भयो नि यो?
त्यो अघि तपाईँले जानुभयो नि पारी हाम्रो लिम्बू हो, त्यहीँबाट ल्याउने हो,
यसलाई उहाँ पुर्याउने।
उहाँ पुर्याउने, त्यहाँबाट लिएर आउने।
मजाका अहिले चाहिँ जस्तो चरुवाका बाख्रा पनि निकै राम्रा हुँदो रहेछन्। यो अरू धेरै मान्छेले चाहिँ बाख्रालाई दुनियाँ स्याहार गर्नुपर्छ, नभए सम्भव छैन भन्छन् क्या।
हो त,
तपाईँकामा चाहिँ अब चरुवा गरेर यसरी राखेर पनि राम्रै भइरहेको छ।
ठिकै छ, राम्रै छ।
यो जस्तो बाख्राकै कुरा गर्दाखेरि अघि मैले भन्दै थिएँ ब्याउने बाख्रा अनि यो एकै ठाउँ राख्न मिल्छ?
एकै ठाउँ राख्न मिल्दैन, ब्याउने तत्कालीन ब्याउनेलाई मैले यहाँ बनाइरहेको छु।
ए यो अलि होचो चाहिँ
होचो होचो तल्लो स्टेप छ यो, तत्काल ब्याउन लागेकालाई चाहिँ म यहाँ बाँध्छु। अब थारा सारा यताउता चलखेल गर्न सक्नेलाई चाहिँ म माथि पठाइदिन्छु। अनि अब हुन्छ, मिल्छ मिल्छ मिल्छ।
लोकल यसो निस्किन मिल्छ नि तपाईँलाई। अब यहाँ अलिकति तपाईँको खोरै देखाउनु पर्ने हो। यो चिटिक्क परेको सानो अलिकति कति हाइट बनाउनु भएको छ यसको?
यसको तल 3.5 फिट छ, माथि 4 फिट जति होला, त्यस्तै छ।
4 फिट छ। अनि फेरि खर लाउनु भएको रहेछ।
त्यो तातिन्छ नि त, गर्मीमा धेरै तातिन्छ।
ए
अनि तपाईँलाई मुनिबाट चाहिँ खर छाएर माथिबाट टिन ओढाइदिएको छु।
कतिको गर्मी हुन्छ यो ठाउँमा?
त्यस्तो साह्रो हुँदैन तपाईँको, त्यति धारा हावा चलिरहन्छ, खोलाको छेउ छ, अनि शीतलै हुन्छ, त्यस्तो धेरै गर्मी हुँदैन।
ए ओ यो खोर बनाएको कति वर्ष भयो?
यो खोर बनाएको अहिले लगभग 3 वर्ष जति त भइसक्यो। अब आगोतिर फेर्छु फेरि यसलाई।
यो अब तपाईँले बाख्रा चाहिँ यही 20, 22, 25वटा मात्रै राख्ने कि अझै बढाउने?
अब खासै धेरै त बनाउँदा पनि स्याहार गर्न गाह्रै हुन्छ। मैले धेरै भनेको 10-12वटा माउ चाहिँ बनाउँछु होइन,
12वटा माउबाट बनाउँदा त झन्डै झन्डै 30-40वटा हुन्छन् फेरि यता सबै गरेर।
हुन्छन् अब बच्चा सच्चा बोका सोका गर्दाखेरि अब एउटा बिउ बोको चाहिहाल्यो, त्यो सधैँ नै हुन्छ।
हो,
अनि त्यसका पाटासाटा सबै बिहाको बेलामा त्यही 30 12वटाको तपाईँको 30वटा जति हुन्छ, त्यसमा कटफट हुन्छन्, बेच्दै गरिन्छ।
जङ्गलमा चाहिँ नि दाजु अघि तपाईँले एउटा भनेको न आफू गोठालो गइएन भने जरिवाना तिर्नुपर्छ भन्ने पाटो त छ।
हजुर, जरिवाना पनि तिर्नुपर्छ, बाघले खान्छ, मान्छेले चोरिदिन्छन्। जङ्गलमा
अहिलेसम्म तपाईँले बाख्रा पालिकन त्यस्तो चाहिँ भएको छ कि छैन? बाघले खाने अजिङ्गरले खाने भएको छ
अजिङ्गरले खाने पनि भएको छ, बाख्रै हराउँछन्, चराउँदा चराउँदै कतिखेर गायब हुन्छन्, न अजिङ्गर भेटिन्छ हो, केले लगो केले लगो भेटिँदैन, अनि भरे अजिङ्गरले खाएको भन्छन्।
तपाईँकै चाहिँ त्यस्ता भएको छ कि छैन?
मेरो भएको छन् एउटा चाहिँ समाएर थियो, मैले खुस्काएर लिएर आएँ, खुस्काएँ
ए खुस्काउनु भयो केले?
लट्ठीले हिर्काएर नि, लट्ठीले सानो थियो तर अजिङ्गर त्यत्रो ठुलो थिएन, समाउने मात्रै रहेछ।
अजिङ्गरले। त्यो सानोले पनि आँट ठुलो गरेछ।
आँट ठुलो गर्छ नि, ठुलै समातेको थियो, अनि लट्ठीले हिर्काएर भागो, अनि बोको ल्याएको, केही भएन छ, तर समाउँदो मात्रै रहेछ, टोक्दो चाहिँ रहेन रहेछ।
ए फुङ्ने टोक्ने चाहिँ गर्दो रहेनछ।
अनि फर्काएर लिएर आएँ, टोक्दैन रहेछ।
निलो भयो नि,
त्यसले चाहिँ कर्लपै सिँगै निल्छ नि, निलो भने त।
निलो भने सकिगयो।
अनि अब फेरि जङ्गलमा बाघ पनि आउँछन्, अब बाटो हाइवे बाटो पनि जङ्गलबाटै छ हेर्नु है,
कहिलेकाहीँ अनि जम्का भेट भएको छैन, त्यसरी मरिँदैन, भेटिँदैन नि,
भेटिँदैन भेटिँदैन, मान्छे सँगसँगै भएछ ऊ पनि जनावर हो, भाग्छ नि त, भाग्छ लुक्छ, देखिँदैन।
भाग्छ।
मान्छे छैन भने चाहिँ तपाईँको छिटो हराउँछन् क्या।
बाख्रा।
अघि मैले सोध्दै थिएँ दाजुलाई, वर्षमा सानो ठुलो गरेर त्यो बोको त्यो पाठी बेच्दा कतिवटासम्म ठेल्न सकिने रहेछ?
त्यस्तै अब भनौँ न, अब 8वटा माउ छन् भने 2टा ब्याउँछन्,
हो,
2 वर्षमा 3चोटि ब्याउँछन्, 3चोटि ब्याउँछन्।
2 वर्षमा 3 चोटि, दुई दुईवटै ब्याइदियो भने पनि 24-25वटा बनाउँछन्।
दुई दुईवटा ब्याइदियो भने पनि 8 दुना 16वटा भइगयो वर्ष एकचोटिमा। 16वटामा 2-3वटा पाठी होलान्, अरू बोका हुन्छन्, गर्दा 8-10वटा बोका बेचिन्छ। भनौँ न दुई वर्षमा तपाईँको 20वटा जति बोका बेचिन्छ।
20वटा बोका धेरै कुरो नगरौँ, त्यही 10,000को कुरो गरौँ।
10,000 घटायो भने 2 लाख जतिको बेचिन्छ।
अनि पाठी पनि त्यसमा कति 4-5 हजार पर्छ एउटालाई?
त्यस्तै 3,000देखि 5,000 6,000सम्म पर्छ।
4,000को रेसियो पनि झन्डै पनि 5-7वटा पाठी पनि बेचिन्छ।
5-7वटा पाठी पनि बेचिन्छ।
दाजु हाराहारी 1-2 वर्ष त्यो साउदी कतार गए जस्तो तरिकाले काम गर्दाखेरि 2.5-3 लाख रुपियाँ पैसा निकालिने रहेछ,
त्यो वर्षको 2 लाख 2.5 लाखसम्म रुपियाँ निकालिने रहेछ।
निकालिन्छ। यो पनि गाउँघरमा बसेर ठिकै हो नि दाइ?
ठिकै हो नि, अब उपाय नै नहुनुभन्दा त अब आफ्नै आफ्नो खुसी, आफ्नै श्रम, आफ्नै उयो होइन, सजिलो हो नि त।
हो हो
कसैको टचर भएन, ए आज त यस्तो ड्युटीमा किन आइनस् होइन।
हो हो, किन आएनस्, कहाँ गइस्,
विदेशमा त गाह्रो छ नि त तपाईँको, एक दिन एब्सेन्ट गऱ्यो भने कहाँ गइस्, एक दिन आएन भने अघिल्लो दिनको दिहाडी काटिदिन्छन्।
काटिदिन्छन्।
विदेशमा त अनेक सिस्टम छ नि त, अब रुलमा हिँड्नु पऱ्यो, रेगुलेसनमा हिँड्नु पऱ्यो।
आफूसँग साउलाई तिर्ने ठुलो ऋण लागेको छैन भने यो बाख्रा अघि भने जस्तो एउटा एउटा दुईवटा गाईले घर चल्न सकिने रहेछ।
खै चलिरहेको छ, चल्छ दुःख सुख। अब साह्रो गाह्रो परेको बेलामा चाहिँ इमर्जेन्सी ठुल्ठुलो रकम निकाल्न चाहिँ गाह्रो हुन्छ हामीलाई होइन।
हो, तर नर्मल तरिकाले घर चल्न चाहिँ
तर सानोतिनो नर्मल तरिकाको घर खर्च चाहिँ त्यो दुःख सुख चल्छ।
कहिलेकाहीँ यसो 20-50 लाखको रोग लाग्यो भने तपाईँको कहीँबाट सापट ल्याएपछि पछि यसले तिर्न सक्छ?
तिर्न त सक्ला, तर धेरै टाइम लाग्छ, टाइम त लाग्छ।
टाइम लाग्छ।
किनभने हाम्रो वर्षको आम्दानी भनेको 1.5-2 लाख हुन्छ, त्यसमा घर खर्च पनि 1 लाख जति होला होइन।
हो,
अब अनि 1-1.5 लाख रुपियाँ बचत होला। त्यो
यो बाख्रा अनि त्यो गाई अलावा के के गर्नुहुन्छ अरू?
अब यही खेती यही हो, यही मकैबारी यही हो।
कति छ यहाँ तपाईँले यसो आफूले नङ्ग्रा खियाउने?
यहाँ 5 कट्ठा छ, पारी अलिकति भात खानलाई धान खेती 7-8 कट्ठा जति लिएको छु।
अर्काकोबाट किन्नु पर्दैन धान।
पर्दैन, त्यति गरेपछि आफूलाई जोस पुग्छ।
निकै मिठो कुराकानी भयो बाख्रा सहित, अनि तपाईँको परक पुलदेखि यहाँसम्म सबै कुराकानी जोड्दै जोड्दै ल्याइयो।
कृषि हजुर,
विशेष गरी दाइका घरमा लोकलै बाख्रा छन्।
लोकलै बाख्रा छन् सबै नै
व्यापारी यी आउने कि आफूले बाख्रा लाने?
आउँछन् आउँछन्। अहिले यहाँ अगाडि 2जना देख्नुभयो, तिनीहरू पनि व्यापारी नै हुन्, आउँछन्।
ए
उनीहरूले अब पाठी पनि किन्छन्, बोका पनि किन्छन्, त्यो पनि किन्छन्। 1-2 हजार फाइदा राख्छन् होला, हामीलाई पनि चित्त बुझ्दो दाम दिन्छन्, लान्छ।
हो, होइन ठिकै छ, आफूले पनि टेम्पोमा हालेर लानु पर्यो, 1500 गइहाल्थ्यो।
लानु पऱ्यो, गइहाल्छ। त्यसमा अब उनीहरूको पनि दिहाडी हाजिरा बसाउनु पऱ्यो, अलिअलि खान्छन्।
हो,
तर त्यो सेवा सुविधा चाहिँ हामीले बजार बजार कुदाइराख्नु पर्दैन, उनीहरूले घरमै आएर भन्नु पर्दैन।
बिकेन नारायण भन्नु पर्दैन। ए
बेच्छु भन्ने बित्तिकै टुका टु एक हुल मात्रै होइन, हुलका हुल दिनमा 2-3 हुलसम्म आउँछन्, उठाइ नै हाल्छन्। बेच्छु चाहिँ भन्नु पर्यो
अनुभवले निकै लामो अब देश विदेश सबैतिर घुमाई घुमाई अब चाहिँ घरमै राखेको छ।
घरमै।
परिवार सङ्ख्या कतिजना?
हाम्रो अब परिवार सङ्ख्या 5जना, बुवा हुनुहुन्छ, श्रीमती, छोरा छोरी, त्यति नै हो।
बुवा हुनुहुन्छ। यो बाख्रा स्याहार्ने गाई स्याहार्ने चाहिँ कतिजना?
गाई स्याहार्ने अब सबै परिवार, बुवा अब वृद्ध हुनुहुन्छ, बुवाले स्याहार्नुहुन्न, छोरा छोरी श्रीमान श्रीमती सबैजना
केटाकेटी अचल कृषिमा त्यति काम गर्न मान्दैनन् अरे क्या गाउँ।
मान्दैनन्। तर आफू अनुसार पनि हुँदो रहेछ सर, किनभने सहर बजारमा बस्नेले नगर्लान्, त्यो आफ्नो ठाउँमा छ।
हो
तर हामी गाउँमा बस्नेले त अब आमा घाँस काट्न जान्छ त छोरी पनि जान्छ।
हो। अनि अर्को एउटा कुरा चाहिँ, जस्तो तपाईँ विदेश भोगेर आउनुभएको, श्रीमान अथवा श्रीमती विदेश गएपछि एकजना यहाँ भएकाले चाहिँ त्यही उताबाट पठाएको खाँदै बस्दै गर्ने चलन छ क्या नेपालमा।
हजुर। होइन, त्यो सहरतिर बजारतिर गर्छन्, तर गाउँघरमा बस्नेले चाहिँ त्यति साह्रो गर्दैनन्, किनभने खेती छ, गर्नै पऱ्यो, गाई छन् पाल्नै पऱ्यो होइन, बाख्रा छन् हेर्नै पऱ्यो।
पाल्नै पर्यो। हो,
त्यस्तो गाउँमा त्यस्तो साह्रो उयो हुँदैन, गर्छन् गाउँकाले चाहिँ गर्छन् भन्ने मलाई चाहिँ विश्वास छ। खोइ हाम्रो त गरे पनि
हाम्रा गरेका छन्, अरूको थाहा छैन होइन।
अरूको थाहा छैन होइन। त्यो
जिन्दगी के रहेछ दाजु, निकै लामो समय बिताइयो
जिन्दगी एउटा खासै के होइन, जिन्दगी यात्रा हो।
यात्रा हो।
त्यसमा दायाँ बायाँ टर्निङ, उकालो ओह्रालो हरेक मोड आउँछन्, आत्तिनु हुँदैन। विचार गर्दाखेरि सहजै छ जिन्दगी।
यो घरको अहिलेको विशेष ड्राइभर तपाईँ नै हो।
अहिलेको आफै कुदाउँदैछु,
गाडी आफै कुदाउँदै हुनुहुन्छ, कतिको सहज चल्दैछ गाडी?
जे होस् दुःख सुख सहजै छ।
अलिअलि टर्निङहरू आउँछन् भनिगयो त, उकालो ओह्रालो घुमी घुम्ती घुमाउँदै ओर्दै पनि चलाइराखिएको छ, चल्दैछ, चल्छ।
घुम्ती घुमाउँदै ओर्दै भए पनि चल्या छ। मैले अब चाहिँ अन्तिम अन्तिममा छौँ, सोध्न छुटाएका र तपाईँलाई भन्न मन लागेका केही छन्?
हजुर, खासै त्यस्तो केही छैन। उहाँदेखि आइदिनु भयो। अब जस्तै सानोतिनो हाम्रो अब युट्युब च्यानल भए पनि एउटा भनौँ न भ्लगै भए पनि बनाइदिनु भयो, सहयोग गरिदिनु भयो।
हो हो
देश विदेशमा पुग्ला भोलि यो कुरो हेर्नेले हेर्छन्, किसान साथीहरूले पनि हेर्छन्।
हो।
अब विदेशमा बस्ने साथीभाइहरूलाई पनि म के भन्न चाहन्छु भने विदेशमा दुःख गरिरहनुको साटो घरमै आएर आफ्नै लगानीमा आफ्नो खुसीले गर्दाखेरि नेपालमा पनि हुन्छ है।
तपाईँहरूलाई जे इच्छा छ, कसैलाई बाख्रा होला, कसैलाई गाई होला, कसैलाई
बाख्रा छ, गाई होला, कसैलाई गाडी कुदाउन मन होला होइन।
हो
अब आफूले विदेशमा जे सिकेको छ जे जानेको छ गर्दा हुन्छ। म पनि विदेशमा पेन्टिङ काम गर्थेँ, यहाँ पनि साधारण कतै कतै आइहाल्यो भने नाइनास्ती गरिदिन्छु त्यो काम पनि होइन, तर खोजी खोजी चाहिँ हिँड्दिनँ।
ए
अब यताउता हुँदैन भन्ने चिज छैन, हुन्छ
गर्यो भने नेपालमा पनि हुँदैन भन्ने चाहिँ हुँदैन। निकै मिठो कुराकानी भयो दाजु। कहिलेकाहीँ तपाईँहरू जस्ता मान्छेसँग लोकल बाख्रा पाठा चाहिए अथवा यहाँका चाहिँ राम्रा रहेछन् हो भनेर अघि हामीले देखाएका दृश्यमा हेर्दाखेरि त्यहाँ चाहिँ गएर किन्न पाए हुन्थ्यो भन्दाखेरि सम्पर्क गर्ने माध्यम छ?
हुन्थ्यो भन्यो भने सम्पर्क म नम्बर दिन्छु, राखिदिनु होला, आइदिनु होला, ठिकै छ।
भनिदिनु न, भनिदिनु न, हजुरको नम्बर भन्न मिल्छ भने।
मेरो नम्बर 98 60 59 55 70
यसमा फोन गरेर चाहिँ दाइ हौ बाख्रा छन् कि छैनन् हौ, पाठा छन् कि छैनन् भन्दा छन् भने लु छन् आइहाल्नु भन्ने, छैनन् भने 3-4 महिना पछाडि फोन गर्नु है भन्ने होइन।
भनेर कन्ट्याक्ट गरेर बुझ्दाखेरि हुन्छ, आइहाल्नु। यति महिना पछाडि आउँदै भन्ने त्यही हो। आउँछन्, सोध्छन् मान्छेहरूले मलाई, मसँग ब्याड बिउ बोको पनि छ, टाढा टाढाबाट पनि बाख्रा लिएर कतिखेर आउँ भन्छन् होइन।
हो हो
बिहान र बेलुका पारेर आउनु होइन, एकै दिन धेरै बाख्रा भयो भने हुँदैन पनि, बिहान दुईवटा बेलुका दुईवटासम्म चाहिँ हुन्छ, त्यहाँभन्दा 3-4वटालाई त हुँदैन पनि भन्ने गरेको छु।
जतिखेर आए पनि हो हो हुँदैन।
आउँछन्, कहिलेकाहीँ आउँछन्, ठिकै छ, व्यवसाय चलेकै छ, दुःख सुख यस्तै हो सर होइन।
हुन्छ, निकै मिठो कुराकानी भयो तपाईँसँग। कहिलेकाहीँ चाहिँ एक दिन चाहिँ दाईसँग जङ्गल जान पनि मन छ, एक दिन समय पारेर दाईलाई यति बजी नै बाख्रा खोल्ने भनेर सम्पर्क गरेर जङ्गल जाउँला।
ल ठिकै छ, त्यो पनि गरौँ न, जङ्गल घुमौँ होइन।
आज चाहिँ समय र संवादका लागि धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद, नमस्ते।